बालेनजी, रविजी, सुदनजीहरूलाई डाउट गर्ने ठाउँ छ? तपाईँको यो तर्क, दुईटा तर्क जुन गर्नुभयो तपाईँले, युक्रेन र सिक्किमको कुरा, उहाँहरूलाई डाउट गर्ने ठाउँ के छ?
उहाँको डाउट गर्दै तपाईँले चाहिँ अदेखा होइन, उहाँको देखि देखि छ, देखि देखि के छ तपाईँको भने नेपालले काहीँ नमिचेको भूभाग जो भारत स्वयंले पनि दाबी नगरेको कुरा उहाँले भनिरहनु भएको छ। देशको
उहाँले भन्नुभयो भने मैले बिदाको दिन ख्याल ठट्टा गर्न नपाउने, म कहीँ जान नपाउने, मैले रमाइलो गर्न नपाउने, मैले कसैको फोटो हाल्न नपाउने, उहाँले भनिरहनु भएको छ त।
उहाँले ख्याल
जुन दिन मैले ख्याल ठट्टा गरेन बुझ्नुहोस्, म त्यो दिन सिद्धे, म त्यो दिन आफै छोड्छु, तर जुन दिनसम्म म ख्याल ठट्टा गर्छु ढुक्क हुनुहोस्, केही गर्दैछु मैले।
प्रधानमन्त्री कुर्सी ख्याल गर्ने विषयवस्तु हो, प्रधानमन्त्री कुर्सी जो गर्ने विषय हो, प्रधानमन्त्रीको जिम्मेवारी तपाईँले जो गरेर चाहिँ हाँसो उडाउने विषयवस्तु हो।
दलहरू सच्चिने, आफूलाई कमी कमजोरीलाई सच्याउने होइन, हामीले गल्ती गऱ्यौँ भनेर जनतासँग फर्किने, जनतामा चाहिँ होइन, जनताका समस्यालाई प्रायोरिटी गर्नुपर्छ सत्ता र शक्तिभन्दा। यी मुद्दाहरूमा अहिले पनि पुराना दलहरू फर्केको देखिन्न नि।
होइन, अब यो तपाईँले पुरानो दलहरू भनेर धेरै पुरानो सबै पुरानो दलहरूको बारेमा कुरा गर्नुभयो, अरूको त जिम्मा लिन्न, तर नेपाली काङ्ग्रेसले चाहिँ आफ्ना आत्मसमीक्षा सुरु गरिसकेको छ। नेपाली काङ्ग्रेसले आफ्ना दृष्टिकोणहरूको बारेमा, नेपाली काङ्ग्रेसले आफ्ना नीतिहरूको बारेमा, हामीले विगतमा लिएको नीतिहरूको प्रभावकारिताको बारेमा, यी सबै कुरामा हामीले आत्मसमीक्षा र मूल्याङ्कन गरिरहेका छौँ। तपाईँले अहिले नेपाली काङ्ग्रेसको चाहिँ क्रिएटिभ टेबल बहस पार्टी केन्द्रीय कार्यालयमा नियमित जस्तो भइरहेको छ। त्यसमा हाम्रो आर्थिक नीतिहरूको बारेमा, त्यसमा हाम्रो सामाजिक न्यायको बारेमा, मानव अधिकारको बारेमा, हाम्रा चाहिँ तपाईँ कृषि नीतिहरूको बारेमा, हाम्रा शिक्षा नीतिहरूको बारेमा, यी जति यावत राष्ट्रिय राजनीतिमा चाहिँ महत्त्वपूर्ण भूमिका या राष्ट्रिय रूपमा महत्त्वपूर्ण स्थान ओगटेका जुन जुन किसिमको चाहिँ विषयवस्तुहरू छन्, ती सबै विषयवस्तुमा हामी त्यहाँ बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र त्यो मार्फत हामी आफ्ना कमी कमजोरीहरूलाई केलाउने र भावी नेपालले खोजेको कस्ता नीति हो त त्यो खालको चाहिँ
त्यही त, तपाईँहरूले यत्रो चुनावमा परिणाम बेहोर्नु पर्यो कि हार्नु पर्यो, खै त तपाईँहरूले आफूलाई करेक्सन गरेको होइन? हामी त आन्तरिक घर झगडा बढी भयो, गुटबन्दी भयो, 60-40 खेल बढी भयो, पुराना दलहरूभित्र चाहिँ हामीले सत्ताको खेल जहिले एकलाई पछार्ने अर्कोलाई पछार्ने, यत्रो अर्को पार्टी आएर पनि जनमत लगेर गयो, कङ्ग्रेसका मान्छेहरूले पनि त्यसैलाई मत हाले, अरूले पनि त्यसैलाई हाले। अब त बुद्धिको बिर्को चाहिँ अलिकति फेरिनु पर्ने हो जस्तो मलाई लाग्छ। हेर्नु, त्यो अझै चेत खुलेको देख्दिनँ म भन्न खोजेँ।
होइन। यसमा अलिकति तपाईँको जबलाई जानकारी
रिएक्सन अहिले त आफूलाई चाहिँ रिभाइभ गर्ने, अहिले त रिकरेक्सन गरेर जानुपर्ने होइन भने।
अहिले त्यसमा तपाईँले भन्नुभएको ठिक हो। त्यसमा तपाईँले भन्नुभएको के ठिक हो तपाईँको भने नेपाली काङ्ग्रेस पहिलो कुरा त तपाईँको जुन किसिमको चुनावको हार भयो अप्रत्याशित मात्र थिएन, कतिपय कुराहरू प्रत्याशित नै थियो र त्यो कुराको मूल्याङ्कन गर्ने समीक्षा गर्ने चरणभित्र नेपाली काङ्ग्रेस छ र त्यो चरण केही कुराहरूमा चरण पार गरेर पनि हामी करेक्सन गर्ने कोसिस गरिरहेछौँ र त्यो कोसिस अन्तर्गत तपाईँको चाहिँ यो जुन किसिमको तालिम तथा प्रशिक्षण विभाग विश्वप्रकाशजी उपसभापतिको विभाग छ, त्यो विभागले 7वटा चाहिँ प्रदेशमा त्यो कार्यक्रमहरू सम्पन्न गरिसकेका छन् र त्यसको चाहिँ तपाईँको जरा अभियानदेखि लिएर विभिन्न किसिमको यो क्रियाशील सदस्यतासँग सम्बन्धित अभियानहरू, अभ्यासहरू, अरू त्यति मात्र होइन, क्रियाशील सदस्यतालाई डिजिटलाइज गरेर तपाईँको चाहिँ कार्यकर्ताहरूको सबै अभिलेख अप टु डेट गर्ने र हिजोको जस्तो एउटा फर्म लगेर थाक लाएर पार्टी केन्द्रीय कार्यालयमा चाहिँ थाक लाएर पैसा उठाउने त्यो मात्र क्रियाकलाप भएको छैन। अहिले नेपाली काङ्ग्रेसले 7 लाख क्रियाशीललाई चाहिँ नवीकरण गरेर त्यसलाई डिजिटलाइज गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट एकैचोटि सम्पूर्ण क्रियाशील सदस्यहरूसम्म आफ्ना दृष्टिकोणहरू, आफ्ना नीतिहरू, आफ्ना विचारहरू, समय सापेक्ष निर्णयहरू त्यसलाई पुर्याउन सक्ने एउटा चाहिँ सञ्चारको सञ्जाल नेपाली काङ्ग्रेसले विकास गरेको छ एकातिर। अर्कोतिर नेपाली काङ्ग्रेसले त्यसैमा के कोसिस गरेको छ भने कुनै पनि इस्यु पार्टीको केन्द्रीय कार्य समितिमा आयो भने, कुनै पनि विषयको वस्तुको बारेमा कार्यकर्ताहरूसँग राय बुझ्न पऱ्यो भने त्यसलाई तपाईँको चाहिँ डिजिटल माध्यमबाट आम कार्यकर्ता पठाएर त्यसको जनमत सर्वेक्षण पनि गर्न सक्ने र कार्यकर्ताको ओपिनियनलाई पनि लिन सक्ने त्यो खालको मेकानिजम पनि हामी गरेका छौँ। किनभने नेपाली काङ्ग्रेसले अहिले हामीले यो 21औँ शताब्दीको जुन किसिमको सूचना र सञ्चारको क्षेत्रमा भएको परिवर्तन छ, जुन किसिमको मान्छेको मानसिक रूपमा चाहिँ परिवर्तनहरू आइरहेको छ, जुन किसिमको मान्छेको अपेक्षाहरू बढ्दै पनि गएको छ, रूपान्तरित पनि हुँदै गएको छ, परिवर्तित पनि हुँदै गएको छ, ती कुरासँग चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई अप टु डेट राख्नका लागि नेपाली काङ्ग्रेसले प्रयास गरेको छ र त्यो प्रयास त अहिले पनि जारी छ र त्यो विभिन्न एजेन्डाहरूमा इस्युहरूमा छलफल गरिरहेको छ।
आगामी प्रदेश र स्थानीय चुनावमा चाहिँ जनताले पुराना दललाई मत दिन्छन् कि नयाँलाई नै? पुरानालाई फर्किने या पुराना दलहरूलाई जनताले विश्वास गर्ने ठाउँ छ कि छैन?
यस्तो तपाईँको एउटा कुरा, म दुई तिनवटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा त तपाईँको चाहिँ पुराना दलहरूको जे क्रियाकलाप थियो त्योसँग असहमत जनता भए र त्यसैले गर्दाखेरि पुराना दलहरू चुनाव हारे, त्यसो कुनै शङ्कै भएन। तर अब अहिले आएर तपाईँको चाहिँ पुरानो दलले भन्दा नयाँ दलको क्रियाकलाप अझ विवादित हुँदै आयो। किनभने तपाईँको चाहिँ हिजो पुरानो दललाई भ्रष्टाचारको आरोप लाग्दा पनि करोड करोड लागेको थियो, आज भ्रष्टाचार अरबमा भयो। तपाईँलाई थाहा छ बिआइडी चाहिँ गाडी 2 अर्ब चाहिँ त्यहाँ कमिसन खायो भने चर्चा आएको छ। त्यस्तै तपाईँलाई थाहा छ त्यो के अरे चाहिँ हाम्रो चाहिँ जगदीश खरेलजीको जुन चाहिँ एनसेल काण्ड छ, त्यहाँ स्मार्टफोनवाला त्यहाँ 30 अर्बको चाहिँ कुरा आएको छ।
स्मार्टफोनवाला।
त्यो हिजो तपाईँको हिजोको राजनीतिक पार्टीहरूलाई आरोप लाग्दा करोडको लागेको थियो, आज अरबमा सुरु भएको छ। एक नम्बर कुरो। दोस्रो कुरो तपाईँको चाहिँ अब कुशासन भन्ने हो भने तपाईँ राष्ट्रियता कुरा गर्ने हो भने प्रधानमन्त्री आफैले यो देशले मिचेर नेपालको भूभाग यत्रो भयो भनेको छ, जुन कुरा कुनै पनि देशको प्रधानमन्त्रीले संसारमा कहीँ अहिलेसम्म कहीँ पनि भनेको छ, कुनै देशको राष्ट्रपति अथवा कार्यकारी प्रमुखहरूले यस्तो भाषा बोलेको छैन। नेपालको इतिहासमा कसैले पनि बोलेको छैन।
यस्तो बोल्नेमा त राजीनामा दिइसक्थ्यो होला है सायद, अरू अरू देशको के हुन्थ्यो,
अरू देशमा राजीनामा दिइसक्यो, अरू देश भने
किन दिनु भएन त यहाँ उहाँले? उहाँको बचाउमा बरु मान्छेहरू निस्के, राज्यसभाका सांसदहरू थपडी बजाएर उहाँ बचाउमा निस्के।
यस्तो भयो।
होइन, त्यस्तो भन्न खोजेको होइन, यस्तो भन्न खोजेको।
अब त्यो चाहिँ तपाईँको चाहिँ उहाँको इनोसेन्टनेस दुइटै कुरा हो। मलाई लाग्छ उहाँहरूको एउटा उहाँको इनोसेन्ट नियतै खराब पनि हुनसक्छ, एउटा उहाँको अनभिज्ञताले गरे पनि हुनसक्छ। यदि उहाँले अनभिज्ञतामा यी कुराहरू बोल्नु भएको हो भने त्यस्ता कुरा देशको इतिहासको जानकारी नराख्ने, देशको भूगोलको बारेमा जानकारी नराख्ने, देशको सीमाको बारेमा जानकारी नराख्ने र भूस्वामित्वको बारेमा चाहिँ कुनै जानकारी नराख्ने मान्छे प्रधानमन्त्री हुन लायकको होइनन्। उहाँले इमिडिएट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ। त्यसमा तपाईँको इफ र बट हुन्न, त्यो उहाँले सिधै राजीनामा दिनु विकल्प छैन। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, उहाँ इन्टेन्सनल्ली यो खालको चाहिँ उहाँले भाषा बोलेको हो, किनभने तपाईँको चाहिँ अहिले हामी भारतसँग कालापानीको विषयमा बहसमा छौँ, छलफलमा छौँ। हाम्रो अहिले सुस्तमा पनि विवाद छ, त्यो त म पनि पुगेको छु, हेरेको छु। त्यस कारण ती कुराहरूमा विवाद छ, यी कुराहरू छ। अब प्रधानमन्त्रीले इन्टेन्सनली एउटा के चाहिँ सम्भावना रहन्छ भने जब ती ठाउँमा नेपालले दाबी गरिरहेछ त्यो दाबीलाई छोड्नका लागि उहाँलाई न्युज चाहियो। त्यता हामीले त्यता दाबी गऱ्यौँ तर हामीले पनि यहाँ मिचेर छौँ नि भनेर ती कुराहरूलाई राफसाफ गर्ने एउटा कोसिस पनि उहाँको त्यो हुनसक्छ। तर अब यो दुइटै परिस्थिति उहाँले चाहिँ जुन परिस्थिति तपाईँको यदि नियतवश बोलेको भए पनि र उहाँले तपाईँको चाहिँ त्यो इनोसेन्टली बोलेको भए पनि दुइटै परिस्थितिमा प्रधानमन्त्री हुन लायकको र प्रधानमन्त्रीको त्यो गरिमामय ओहदामा बस्न लायकको मान्छे रहेनन्। किन रहेनन् भने तपाईँको एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको यो देशको 3 करोड नेपालीको भाग्य र भविष्यको फैसला गर्ने व्यक्ति हो। एउटा यो देशको
तर उहाँले भन्नुभयो भने मैले बिदाको दिन ख्याल ठट्टा गर्न नपाउने, म कहीँ जान नपाउने, मैले रमाइलो गर्न नपाउने, मैले कसैको फोटो हाल्न नपाउने, उहाँले भनिरहनु भएको छ त।
उहाँले
जुन दिन मैले ख्याल ठट्टा गरेन बुझ्नुहोस्, म त्यो दिन सिद्धे, म त्यो दिन आफै छोड्छु। तर जुन दिनसम्म म ख्याल ठट्टा गर्छु ढुक्क हुनुहोस्, केही गर्दैछु मैले।
प्रधानमन्त्री कुर्सी खेलठट्टा गर्ने विषयवस्तु हो, प्रधानमन्त्री कुर्सी जो गर्ने विषय भयो, प्रधानमन्त्रीको जिम्मेवारी तपाईँले जो गरेर चाहिँ हाँसो उडाउने विषयवस्तु हो।
एउटा प्रधानमन्त्री संसदमा गएर बोल्न आवश्यक छ या छैन?
हाम्रो संविधानले परिकल्पना गरेको संसदप्रति जवाफदेही प्रधानमन्त्री हो। संसद भनेको इन the sense तपाईँको त्यहाँ उपस्थित हुने 265 जना सांसद मात्र होइन। संसद भनेको 3 करोडको नेपालीको प्रतिनिधित्व गरेर आउने प्रतिनिधिहरू हुन् र उहाँहरूलाई दिने जवाफ भनेको तपाईँको 3 करोड नेपालीले दिने जवाफ र किनभने लोकतन्त्र जवाफदेहीपूर्ण व्यवस्था हो नि त। अनि लोकतान्त्रिक पद्धतिभित्र लोकतान्त्रिक सिस्टमबाट प्राइम मिनिस्टर हुने अनि म कसैलाई जवाफ दिन्न, कसैलाई चाहिँ कुरा गर्दिनँ भने उहाँ के निजी जिन्दगी बिताएको मान्छे हो र? एउटा सार्वजनिक जिम्मेवारीमा बसेको मान्छे, एउटा सार्वजनिक दायित्वमा बसेको मान्छे म बोल्दिनँ भन्न पाइन्छ? त्यस कारणले गर्दाखेरि उहाँको जो क्रियाकलाप छ त्यो लोकतन्त्र सम्मत पनि छैन, लोकतान्त्रिक पद्धति सम्मत पनि छैन र देशको संविधान सम्मत पनि छैन। संविधानले जे कुराको परिकल्पना गरेको छ त्यो संविधानको परिकल्पनालाई उहाँले सिधा सिधा उल्लङ्घन गरेको
यो सबै क्रियाकलापलाई नेपाली जनताले वाच त गरेको छ कि छैन?
छ।
यो मौनता के हो लाग्छ तपाईँलाई? जनताको मौनता समर्थन हो या विरोध हो?
जनताको मौन त डाउट अफ बेनिफिट भन्छ नि, शङ्काको लाभ हो।
ए, शङ्काको लाभ दिएको।
किन शङ्काको लाभ हो भने त एउटा त तपाईँको संसदीय पद्धतिमा 100 डेज हनीमुन पिरियड भन्छ, त्यो 100 डेजको चाहिँ पोलिटिकल्ली र तपाईँ एकाडेमिक फिल्डमा 100।
के लाग्छ तपाईँलाई नेपाली जनताले आजका दिनसम्म 80 दिन एराउन्ड प्लस भयो, के सोचिरहेछन् लाग्छन्? नेपाली जनताको आज मनस्थिति के छ लाग्छ? ठिक गरियो या गलत गरियो?
अब मलाई लाग्छ अब एउटा त तपाईँको चाहिँ नेपाली जनताले अत्यन्त आवेशपूर्ण ढङ्गको निर्णय पुनः राजनीतिक पार्टीहरूको चाहिँ आक्रोशमा उसको विरुद्धमा जुन किसिमको निर्णय गर्यो त्यो निर्णय अहिले समीक्षा गर्ने चरणमा नेपाली जनता छ।
ठिक गर्यो कि गलत?
त्यो गरेर समीक्षा गर्ने चरण छ, एक नम्बर कुरो। अब चाहिँ
पछुताउने दिन त आउँदैन होला नि,
अनि त्यो त यहाँ सुन्नुहोस्, नेपालीमा एउटा
किनभने 5 वर्ष क्रस हुँदा हुँदै या पुग नपुग हुँदा हुँदै त्यो परिस्थिति निराशामा परिणत हुन्छ, बिचमै हुन्छ या फुलफिल हुन्छ।
यस्तो छ, तपाईँको चाहिँ नेपालीमा एउटा उखान छ, तावाबाट उफ्रेर बुङ्लोमा पस्नु।
आहा, बुङ्गोमा
अब नेपाली जनतालाई करिब करिब मलाई लाग्छ जसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ विद्रोह नेपाली जनताले गरे, आम विद्रोह नै भनौँ त्यसलाई, आम विद्रोह गरे तपाईँको चाहिँ अर्को बुङ्लोमा उहाँहरू फस्यायो भन्ने कुराको अनुभूत भएको छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, पपुलिजम तपाईँको कहिले पनि पोजिटिभ हुँदैन। पपुलिजमले लगेर काहीँ न काहीँ फसाउँछ। जस्तो तपाईँको छ भने युक्रेनको राष्ट्रपति उहाँले एउटा टिभी प्रोग्रामर हुनुहुन्थ्यो जेलेन्स्की, उहाँसँग कुनै राज्यको एक्सपिरियन्स पनि थिएन, शासन सत्ताको एक्सपिरियन्स पनि थिएन, पोलिटिकल एक्सपिरियन्स पनि थिएन।
जेलेन्स्की
र त्यो देशमा तपाईँको एउटा ठुलो बहस के थियो त युक्रेनमा भने युक्रेन तपाईँको चाहिँ नेटोको सदस्य हुने कि नहुने, युरोपियन उसमा चाहिँ जाने कि नजाने भन्ने एउटा ठुलो बहस थियो। अब पब्लिकलाई के लागिदियो भने युरोपियन के भन्छ नेटोमा गयो भने सप्तक हुन्छ, रसियाको टर्चर के
त्यहाँ जानु हुँदैन भन्ने पब्लिक भोइस थियो,
अझ रसियाको टर्चर बेहोर्नु पर्दैन भन्थ्यो एक खाले। एक खालेले तपाईँको चाहिँ रसियासँग टसल गर्दाखेरि यसले अझ बढ्ता ड्यामेज गर्छ। हामीले कुनै न कुनै प्रकारको सन्तुलन गरेर जे छ जानुभन्दा जे छ त्यही ठाउँ बस्नुपर्छ भन्यो।
जानुपर्छ, हो
तर तपाईँ के छ भने यो नेटोमा जानुपर्छ भन्ने जेलेन्स्कीको जुन मत छ त्यो अत्यन्त पपुलर पनि भयो। त्यो पपुलिजममा त्यो तर्कभन्दा पनि त्यो जबरजस्त सेन्टिमेन्टले उनीहरू त्यो डिसिसन गरेर नेटो जेलेन्स्कीलाई करिब 72-73% मत दिएर जेलेन्स्कीलाई चुनाव जिताएको थियो। तर आज के भयो त? चुनाव पपुलिजमले चुनाव त जितायो, जिताउँदाखेरि तपाईँ के छ भने त्यहाँनिर तपाईँ के छ भने अहिले तपाईँ झन्डै 29-30% भूभाग युक्रेनको गइसकेको छ, एक तिहाई जनता विस्थापित भइसकेको छ।
गइ नै सक्यो।
अब यतापट्टि के भन्छ रुसले भने त्यो जति भूखण्ड मैले कब्जा गरेको छु त्यो मलाई दिनुपर्छ भनेको छ रुसले। अमेरिकाले उसलाई के भनिरहेको छ भने तिम्रो नेचुरल रिसोर्सेसहरू प्रिसियसमा चाहिँ माइनहरू जति छन् ती सबै मलाई बुझा, अनि त्यसपछि तेरो सुरक्षा बारेमा म सोध्छु भनेको छ। भनेपछि अब त्यहाँको राष्ट्रियता कहाँ पुग्यो त? एउटा भूगोल खण्डित भएर गइसक्यो, अर्कोतिर प्राकृतिक स्रोत र साधनमाथि अर्कोले दावा बढिसकेको छ र म त तिम्रो सुरक्षा बारेमा सोध्छु भनिसकेको छ। भनेपछि अब युक्रेन तपाईँको त्यहाँ चाहिँ युक्रेनले पायो के त? युक्रेनी जनताले पायो के त? न राष्ट्रिय स्वाभिमान पायो, न भू अखण्डता जोगाउन सक्यो, न त प्राकृतिक स्रोत साधन जोगाउन सक्यो।
त्यहाँ र यहाँ फरक होइन र।
होइन, यहाँ सुन्नुहोस् न, त्यसैले गर्दाखेरि तपाईँ
यहाँ त उहाँहरूले भ्रष्टाचार अन्त्य गर्ने, देश बनाउने कुरा छ, यहाँ देश सिद्ध्याउने कुरा त छैन होला।
होइन, यहाँ सुन्नुहोस्, त्यो कसैले पनि भन्दैन, होइन, त्यो कसैले पनि भन्दैन, होइन, तपाईँ के छ भने त्यो त होइन, तपाईँ के छ भने उहाँले के कुरा गरिरहनु भएको छ त्यसको अलिकति सङ्केत पनि आइसक्यो।
कुनै एलायन्समा जाने कुरा छ त? नन एलाइनको हामी त अहिले पनि पक्षपाती हो नि त।
अर्को कुरा तपाईँ के छ भने सिक्किम बिलाएको टाइममा तपाईँ बिएस दास त्यहाँको त्यतिखेर इन्डियन पोलिटिकल कमिसनर हो सिक्किममा, उहाँले एउटा किताब लेख्नु भएको छ, सिक्किम सागा भन्ने किताब छ। त्यहाँ बडा इन्ट्रेस्टिङ कुरा छ। जब तपाईँको चाहिँ त्यहाँको चाहिँ संविधान सभाको चुनाव भयो 1974मा, संविधान सभाको चुनाव हुँदाखेरि तपाईँको लेन्डुप दोर्जेको पार्टीले 32 सिटमा 31 सिट चुनाव जिते, 31 सिट चुनाव जिते। र त्यो चाहिँ तपाईँको चाहिँ 31 सिट चुनाव जितिसकेपछि लेन्डुप दोर्जेले तत्कालीन पार्लिमेन्टभित्र सिक्किमलाई इन्डियामा विलय गर्ने प्रस्ताव ल्याएर 31 जनाले ताली ठोक्यो। अस्ति जसरी 181 जनाले भारतको जमिन हामीले मिचेको छौँ भने ताली ठोके नि यहाँ हाम्रो संसदभित्र। त्यही ढङ्गले सिक्किममा पनि तपाईँको चाहिँ 32 सिट भएको चाहिँ पार्लियामेन्टभित्र 31 सिटले सिक्किम बिलाएको चाहिँ ताली ठोके। त्यसपछि तपाईँ सिक्किम बिलायो। तर लेन्डुप दोर्जे पनि एउटा पपुलर मुभमेन्टबाट आएको थियो, ठुलो पपुलर मुभमेन्टबाट ऊ आएको थियो।
हो, एक सिट दुई सिटको पार्टी एकाएक तपाईँको 31 सिट, तपाईँले भने ठिक हो।
31 सिटमा ऊ पुग्यो, त्यस्तो पपुलरिजममा ऊ त्यहाँ पुग्यो। तर पछि लेन्डुप दोर्जेको मृत्यु के त भयो भने तपाईँ भारतमा तपाईँ त्यो बिएस दास आफैले लेखेको छ, सिक्किमको चाहिँ भारतमा विलय भइसकेको 2 महिना पछाडि लेन्डुप दोर्जे दिल्ली गयो। 2 साता दिल्ली घुम्दाखेरि पनि इन्दिरा गान्धीसँग भेट गर्न सकेन। अनि नसकेपछि बिएस दासलाई, मिस्टर दास मैले चाहिँ भेट्न सकिनँ म्याडम गान्धीलाई भन्दाखेरि अनि त्यसपछि बिएस दासले म्याडम गान्धीसँग कुरा राख्छ। अनि म्याडम गान्धीले त्यतिखेर के भन्छ भने, मिस्टर दास, जो आदमी आफ्ना मिट्टी का हो नहीं सका उसका क्या काम, फर्गेट हिम भन्छ, बिर्सी भन्छ, बिर्सी। किनभने उसलाई युज गर्नु त हामीले युज गरिसक्यौँ, अब उसलाई चाहिँ थप कन्ट्याक्टमा ल्याउनु भनेको हामी थप एक्सपोज हुन्छ। मिसेस गान्धीले त्यो भने हुन्छ। त्यस कारणले तपाईँ के छ भने अब लेन्डुप दोर्जेहरूको रूप फरक हो। लेन्डुप दोर्जेहरू हरेक देशको जन्मिन्छ, जेलेन्स्कीहरू जन्मिन्छ, तर के छ भने त्यसलाई कसरी चिन्ने, कसरी विश्लेषण गर्ने,
अहिलेको यो जस्तो मानिलिनुहोस् नेपालको कन्टेक्स्टमा बालेनजी, रविजी, सुदनजीहरूलाई डाउट गर्ने ठाउँ छ? तपाईँको यो तर्क, दुईटा तर्क जुन गर्नुभयो तपाईँले, युक्रेन र सिक्किमको कुरा, उहाँहरूलाई डाउट गर्ने ठाउँ के छ?
उहाँको डाउट गर्दै तपाईँले चाहिँ अदेखा होइन, उहाँको देखि देखि छ, देखि देखि के छ तपाईँ भने नेपालले काहीँ नमिचेको भूभाग जो भारत स्वयंले पनि दाबी नगरेको कुरा उहाँले भनिरहनु भएको छ। अहिलेसम्म तपाईँ पनि देशको नागरिक, म पनि देशको नागरिक हो, तपाईँ हामी कसैले पनि सुनेका छैनौँ।
हो।
हामी कसैले पनि के कुरा सुनेका छैनौँ भने भारतले नेपालको यो नेपालले यो भूभाग हाम्रो मिच्यो भनेर भारतले काहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय द्विपक्षीय वार्ता काहीँ पनि उठाएको कुरा उठाएको त सुनेको छैन। हामीले इपिजेको वार्ताको कुरा सुन्यौँ, इपिजेमा त्यहाँ कुरा उठाएको छैन। कुरा उठे त कहाँ त? जबकि हामी कहाँ तपाईँको भारत र नेपालको सीमाको बारेमा विवाद सल्टाउने एउटा स्थायी खालको चाहिँ परराष्ट्र सचिवहरूको स्थायी खालको समितिहरू हुन्छ, त्यहाँ पनि कुरा उठाए तपाईँले मैले सुनेको छैन। भनेपछि आकस्मिक ढङ्गले त्यो प्रधानमन्त्रीज्यूको चाहिँ दिमागमा के चाहिँ फुर्यो त, कसरी फुर्यो त? काहीँ न काहीँबाट त प्लान्टेड छ त्यो कुरा, काहीँ न काहीँबाट उत्प्रेरित छ। यही देशमा हामी जन्मेर हुर्केर यत्रो भइसक्यो बसेको छ, तपाईँ कसरी सुनेको छैन? यहाँको ब्युरोक्रेट्सले सुनेको छैन, यहाँको पोलिटिसियनले सुनेको छैन, अनि उहाँले मात्र कसरी सुन्यो? त्यस कारणले गर्दाखेरि उहाँहरूको एटिच्युडमाथि, उहाँहरूको नियतमाथि, उहाँहरूको शैलीमाथि पूर्ण भरोसा गर्न सक्ने परिस्थिति छैन।
शेरबहादुर देउवा फर्किने कुरा छ, हामी आउँदैछौँ, बयान दिन्छौँ यावत कुराहरू। यो दौरानमा उहाँहरू फर्किनुहुन्छ लाग्छ लाग्दैन तपाईँलाई?
होइन, मलाई लाग्छ फर्किनुहुन्छ।
फर्किनु
किन फर्किनुहुन्छ भने शेरबहादुर देउवा तपाईँ म अथवा कसैले जतिसुकै असहमति राखे पनि उहाँ एउटा डेमोक्रेटिक लिडर्स हो। डेमोक्रेट्स भने के हो त? कानुनी राज्य र कानुनी व्यवस्थालाई, विधिको शासनलाई स्वीकार गरिदियो र विधिको शासन स्वीकार गरिदियो र विधिको शासनभित्र तपाईँको चाहिँ विधिको शासनमा आँच आयो भने त्यसलाई खुला छल
विधि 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 भाग्यो भन्ने भाष्य पनि बनाइयो नि यहाँ, होइन?
होइन। अब त्यो त तपाईँको चाहिँ राजनीतिमा असहमति राख्नेहरू कसले के के भन्ने ती सबै कुरा खोजेर सम्भावना छैन। तर उहाँले जब म छानबिनमा सहयोग गर्छु, म देशभित्र फर्किन्छु र तिमीहरूले बनाएको विधि र प्रक्रियाभित्र म प्रवेश गर्छु भनिसकेपछि त्यहाँ कुनै
सत्ता र शक्ति त सधैँ नहुँदो रहेछ नि त। हिजो सत्तामा हुनुहुन्थ्यो, कसैले पनि केही गर्न सक्थेन। जेन्जी मुभमेन्ट पछि चाहिँ एउटा प्रहार भयो र जे परिस्थिति बन्यो, अब उहाँको घरमा आगजनी, उहाँमाथि कुटपिट, उहाँ अहिले बाहिर हुनुहुन्छ, सिङ्गापुर, हङकङ कता हुनुहुन्छ।
एकदम
अब शेरबहादुर देउवाजीको राजनीति त लगभग लगभग सकियो भन्दा हुन्छ होइन, भनौँ अब रिटायरमेन्ट या भनौँ विश्राम भयो राजनीतिबाट, उहाँ एक्जिट हुनुभयो।
होइन। यो चाहिँ राजनीति तपाईँको राजनीतिमा सधैँ अघि तपाईँले भन्नुभएको जस्तै राजनीतिमा सधैँ परिस्थिति अनुकूल मात्र पनि हुँदैन, राजनीतिक परिस्थिति सधैँ प्रतिकूल मात्र पनि हुँदैन। र अर्को कुरा के कुरा राजनीतिमा के कुरा चाहिँ तपाईँले ख्याल राख्नुहोस् भने राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन।
स्थायी मित्र विरोध हुँदैन।
त्यस कारणले गर्दा राजनीति भनेको सम्भावनाको खेल हो। किनभने नेपाल अहिले त अघि तपाईँले नेपाली काङ्ग्रेस सके यताउता कमजोर भए यस धेरै प्रश्नहरू उठाउनु भयो। तर म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले धेरै अनुकूलताहरू नै यो 80 वर्ष पार्टीको चाहिँ पार्टी जीवनको दौरानमा नेपाली काङ्ग्रेसले बेहोरेको छ। धेरै प्रतिकूलताहरू पनि नेपाली काङ्ग्रेसले बेहोरेको छ। किनभने नेपाली काङ्ग्रेस कुनै टाइममा राष्ट्रिय तत्त्व घोषित भएर जहाँ भेट्यो त्यही गोली हान्ने नेपाली काङ्ग्रेस पनि थियो। नेपाली काङ्ग्रेस तपाईँको देशभित्र हिँडडुल गर्न नसक्ने प्रतिबन्धित नागरिक भएर जेलको चौघेराभित्र नेपाली काङ्ग्रेस सीमित पनि थियो। नेपाली काङ्ग्रेस तपाईँको देशभित्र सम्पूर्ण रूपमा विस्थापित भएर विदेशमा चाहिँ गएर निर्वासनको जीवन बिताउने नेपाली काङ्ग्रेस पनि थियो। त्यस कारणले गर्दाखेरि तपाईँ के छ भने तत्कालीन परिस्थितिलाई हेरेर यो सधैँ यस्तै रहन्छ, सधैँ यही ढङ्गले अगाडि जान्छ भनेर आकलन गर्नु त्यति उचित हुँदैन, न्यायोचित पनि हुँदैन।